फरक धार, फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी।
के भन्नुभयो त भनेदेखि सुरक्षासँगका सम्बन्धित विषयमा यसो प्रश्न पारिदिनुहोस् न भन्नुभयो। अब यत्रो जनसमुदाय अगाडि हुँदाखेरि किन सुरक्षासँग सम्बन्धित कौतूहलतालाई नमेट्ने भन्ने कुरामा म पनि बाई इनर चाहिँ सहमत भएँ। त्यसपछि मैले यसलाई सहर्ष स्वीकार गरेको अवस्था छ। सर्वप्रथम यहाँ अगाडि रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र समस्त मैले धेरै युवा साथीहरू देखेको छु, उहाँहरू सबैलाई यो चिसो मौसममा यो राम्रो घाम लागिराखेको छ, भिटामिन डी प्राप्त भइराखेको छ र यहाँहरू सबैलाई मैले स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको छ। र मलाई जहाँसम्म लाग्छ यो कार्यक्रमको त्यति धेरै शीर्षक त देखाएको छैन, तर मलाई जहाँसम्म लाग्छ we can भन्ने होला। यहाँ धेरै वक्ता साथीहरूले हामी चाहिँ यो देशलाई अझ एउटा थिएको छ आफ्नै जीवन अवधिमा, होइन, त्यही होला, आफ्नै जीवन अवधिमा कसरी समुन्नत बनाउने, कसरी समृद्ध बनाउने, कसरी सुखी रहने, कसरी चाहिँ समृद्ध बन्ने हो जस्तो मलाई लाग्छ। र यसै सन्दर्भमा म धेरै अब यो लामोतिर जाँदिनँ। म नेपाल प्रहरीको कमल पोखरीमा एज अ इन्चार्जको रूपमा, प्रहरी नायब उपरीक्षकको रूपमा म कार्यरत छु। म विगत यहाँ आएको 4-5 महिना भएको छ र यहाँको शान्ति सुरक्षालाई सुदृढ गर्ने प्रयास गरेको छु। जहाँसम्म लाग्छ विभिन्न तह र तब्काका साथीहरूले यो चाहिँ फिल गर्ने कुरा पनि हो। र सुरक्षासँगका सम्बन्धित विषयहरूमा कुरा गर्दा अघि नै एकजना साथीले भन्नुभयो धेरै समस्याहरू चाहिँ सुरक्षासँग जोडिएका छन्, कसरी यो देश समृद्ध भइरहेछ त, बरु प्रहरीलाई थाहा छ भन्नुभयो। साँच्चै भन्दा प्रहरी चाहिँ यस्तो छ कि एउटा डाटाले 5-7 वर्ष अगाडिको एउटा डाटाले के देखाउँछ त भन्दा नेपाल प्रहरी कुनै पनि देशको सुरक्षाको मेकानिजम कस्तो त हुन्छ त भन्दा सेनाले चाहिँ बाह्य एक्सटर्नल सेक्युरिटी भन्छ, बाह्य सुरक्षा हेरेको हुन्छ भने नेपाल प्रहरीले के गर्छ त भन्दा जुनसुकै देशको प्रहरीले पनि त्यो देशको आन्तरिक सुरक्षालाई हेर्ने एउटा यो सिद्धान्त हो। र मलाई जहाँसम्म लाग्छ विश्वमै पनि सबै देशमा यही प्रणाली अनुसार नेपालमा पनि नेपाल प्रहरीले यो देशको आन्तरिक सुरक्षा, जनताको जीवधनको शान्ति सुरक्षा र न्याय दिने काम, ल एन्ड अर्डर मेन्टेन गर्ने काम गरिराखेको छ र अझ गर्दै जानेछ भन्ने लाग्छ। र मलाई जहाँसम्म लाग्छ नेपाल प्रहरी दक्षिण एसियामा नै, अब यो मेरो एकदम फ्याक्ट डाटा होइन तर छ, विभिन्न वक्ताहरूले बोल्नुहुन्छ, विभिन्न डाटाहरूले देखाउँछ, दक्षिण एसियामा नेपाल प्रहरी, दक्षिण एसियाको रेसियोमा नेपाल प्रहरी उत्कृष्ट छ। जनताको जीवधन, शान्ति सुरक्षा प्रदान गर्न सफल भएको छ र दिनानुदिन नेपाल प्रहरी मोडर्नाइज हुँदै गएको छ। जनताका चाहिँ मानवाधिकारका रक्षा गर्ने कुराहरू हुन् या महिला तथा बालबालिकाका विषयमा चाहिँ सिरियसली अनुसन्धान गरेर न्याय दिने कुराहरू होस् या अहिले नयाँ कन्सेप्ट आइरहेको छ मार्जिनलाइज ग्रुप, ज्येष्ठ नागरिकहरूलाई राहत दिने, सेवा दिने कुराहरू हो। यी कुराहरूमा नेपाल प्रहरी दिनानुदिन अझ परिष्कृत हुँदै, अझ सेवामुखी हुँदै, अझ जनतासँग जाँदै गरेको अवस्था छ। र अहिले वर्तमान प्रहरी महानिरीक्षकज्यू सर्वेन्द्र खनालज्यूले हुन त यो कन्सेप्ट अलि पहिलेदेखि आएको, तर अझ जुझारु तरिकाले अझ घर दैलोसम्म लाने ढङ्गबाट चाहिँ अहिले समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामी जनताको घर दैलोमा गएका छौँ। या लोग्ने स्वास्नीको झगडा होस्, या विदेश जाँदा ठगिएका कुरा होस्, या कसै कसैले हातपात गरेका कुरा होस्, या तपाईँलाई कसैले पैसा दिन्छु भनेर नदिएका कुरा होस्, या यावत कुराहरू, अब यो भनेर साध्य नै छैन। तपाईँहरूले यति भनेपछि बुझ्नुहोस् कि लोग्ने स्वास्नीको झगडादेखि ज्यान मार्नेसम्मका कुरामा नेपाल प्रहरीले यहाँहरूलाई सेवा दिँदै आएको अवस्था छ। र हामी पनि समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामी चाहिँ गएका छौँ। अहिले भर्खरै पनि यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ पछाडि रक्तदान भइराखेको छ, त्यसमा पनि समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामी प्रहरीको पनि त्यसमा सपोर्ट छ। यसरी हामी जनताको घर दैलोको सेवामा खटिराखेका छौँ। तर यति भन्दा भन्दै पनि फेरि कहीँ न कहीँ अलिकति केही न केही समस्या रहन सक्छ। यो ठ्याक्कै तपाईँको युरोपको स्ट्यान्डर्ड अनुसारकै छ भनेर हामी भन्न सक्ने अवस्थामा छैनौँ र त्यतातिर हामी अगाडि बढिराखेका छौँ। र यो बढ्नको लागि यहाँहरूको साथ सहयोग, रचनात्मक सहयोग, साथ सहयोग र रचनात्मक सहयोगको हामी अपेक्षा पनि गर्दछौँ। र यति भन्दै गर्दा मैले फेरि यो विकेन्ड जस्तो एउटा कन्सेप्टमा फेरि थोरै एउटा जोडिहालौँ जस्तो पनि लाग्यो। यो मैले चाहिँ यो यहाँहरूले पनि झकझकाउनु होला। मैले यो एउटा चाहिँ फ्लोरमा के अनुरोध गरेँ भन्दा यो अगाडि आएर असाध्यै बोल्ने, हामी बोल्नको लागि मात्रै बोल्ने भएर यो देश पछाडि परेको हो कि जस्तो मलाई लाग्छ है। अब यहाँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। हामी चाहिँ किताब लेख्न सक्ने भयौँ, हामी चाहिँ बोल्न सक्ने भयौँ, एक घन्टा भाषण गर्न सक्ने भयौँ, तर आफ्नो काममा चाहिँ पोख्त नहुने भयौँ कि यो चाहिँ त्यस कारणले हामी अलिकति पछाडि परेको हो कि जस्तो मलाई लाग्छ। म पनि केही देश घुम्ने अवसर मिल्यो र त्यहाँ जाँदाखेरि मैले के देखेँ त भन्दा बढार्ने मान्छे छ भने उसले बढार्ने काम जानेको छ, प्रहरी छ भने उसले प्रहरी सम्बन्धी निपुण भएर जानेको छ, डाक्टर छ भने उसले चिरफार राम्रोसँग जानेको छ, पत्रकार छ भने पत्रकारिता जानेको छ। तर यो हामी के भयौँ जस्तो लाग्छ मलाई भनेदेखि आफ्नो काममा चाहिँ कम दखल, त्यसदेखि बाहेक काममा चाहिँ सबैको दखल। ल हेर्नुहोस् है, अब त्यसपछि यो देश तुरुन्तै माथि जाला जस्तो मलाई त्यो भयो भने चाहिँ हुँदैन। म मेरो काममा दखल हुनुपर्छ। म डिएसपी छु भने म प्रहरी नायब उपरीक्षकको रूपमा म दखल हुनैपर्छ, म काबिल हुनैपर्छ र मैले त्यसपछि बल्ल अर्को क्षेत्रमा पनि मैले गर्नुपर्छ। तर यहाँ देखिएको के छ त भन्दा तपाईँको आफ्नै काममा चाहिँ त्यति धेरै चाहिँ बरु होला नहोला कन्फ्युज हुने, तर अरू चिजमा चाहिँ गरेको अवस्था सायद यहाँहरूले पनि फिल गर्नुभयो होला जस्तो लाग्छ। र यो देश बनाउनको लागि मलाई त जहाँसम्म लाग्छ कालो बादल मात्रै छ जस्तो मलाई लाग्दैन। अहिले चाँदीको घेराको बादल अगाडि आइसकेको अवस्था छ। अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ नेपालको कुना कुनामा सडक पुगेको अवस्था छ, धानका बालाहरू लहै लहै छन् तर पिच भएको अवस्था छ, हस्पिटलहरू बनेको अवस्था छ। एकदमै हामी अँध्यारैमा मात्रै चाहिँ छैनौँ, हामी नेगेटिभ पाटोबाट मात्रै हेर्न हुँदैन, तर भएकोलाई अझ प्रगति गरेर अझ स्पिडअप चाहिँ नपुगेको पक्कै होला है। अब यो पनि होला जस्तो मलाई लाग्छ, स्पिडअप चाहिँ नपुगेकै हो। स्पिडअपमा हामी सबैले घचघचाउनुपर्छ, तर फेरि एकदमै नभएको अवस्था छैन। आज यहाँहरूले हेर्नुहोला जतासुकै चाहिँ हामी लगभग लगभग युरोपको स्ट्यान्डर्डको हाराहारीमा आइपुग्न लागेको धेरै क्षेत्रहरू छन्, शिक्षाका क्षेत्रहरूका कुराहरू छन्, यो सुरक्षाकै कुराहरू हेर्नुहोस्, नेपाल प्रहरीले प्रदान गरेका सुरक्षाका व्यवस्थाहरू हेर्नुहोस्। हामीले अहिले भर्खरै चाहिँ चाइनाको राष्ट्रपति सम्माननीय चाहिँ राष्ट्रपति ज्यूको चाहिँ भ्रमणलाई सफल बनायौँ, साग खेल सम्पन्न गऱ्यौँ, साग खेलको समापनहरू यहाँ हेर्नुहोला, सुरक्षा व्यवस्थाबाट कहीँ कतै केही नभइकन हामीले सम्पन्न गऱ्यौँ र समापन हेर्नुहोस् त्यति स्ट्यान्डर्डको ढङ्गका कार्यक्रमहरू गऱ्यौँ। र अब आउँदा इभेन्टहरू पनि हामीले गरिराखेका छौँ। जनताको जीवधनमा होला अहिले एउटा तथ्याङ्कले के देखाउँछ त भन्दा महिला तथा बालबालिकाका केसहरू अलिकति रिपोर्टिङ भएर बढी भएका हो कि जस्तो देखिन्छ। तर मैले त्यो सन्दर्भमा मैले यहाँ सुरक्षासँगै जोडिएको हुनाले के प्रश्न पार्न चाहन्छु त भन्दा त्यो घटना बढी घटेको होइन, तर प्रहरीकोमा रिपोर्टिङ गर्ने सङ्ख्या बढेको हो, तर पहिलाको भन्दा त्यो सङ्ख्या घटेकै छ र न्याय पाएकै छन्। अहिले मेरै प्रहरी कार्यालयमा पनि धेरै महिला, बालबालिका, ज्येष्ठ नागरिक, वृद्धहरू आउनुहुन्छ, उहाँहरू केस लिएर आउनुहुन्छ। त्यो केस लिएर आएपछि हामी मोलाहिजा गर्दैनौँ, हामी तुरुन्तै अगाडि बढाएर कारवाही गरेको अवस्था छ। तर यदा कदा तर डाटा हेर्दाखेरि कतै बढेको जस्तो देखिन्छ, तर त्यो के यथार्थ थियो भन्दा हिजो पनि त्यस्ता घटनाहरू घटेका थिए, तर हिजो त्यो घटना प्रहरीकोमा विविध कारणहरूले सायद आउन सक्थेन होला। तर अहिले के भइराखेको छ त भन्दा कुना काप्चाबाट सबै मान्छे अवेर छ, अहिले सबै मान्छे जागरुक छ, यो कुरा लुकाउने होइन भन्ने फिल्डमा गएको छ र ती केसहरू आएको अवस्था छ। र मैले यति भन्दै अगेन यहाँहरूले सुरक्षासँग सम्बन्धित विषयहरूमा साथ दिनुहोला, नेपाल प्रहरीको सुरक्षामा अझ यहाँहरूले रचनात्मक साथ सहयोग गर्नुहोला र यो देशलाई समुन्नत समृद्ध बनाउनलाई अहिले एउटा कन्सेप्ट पनि छ, समृद्ध नेपाली, सुखी नेपाल र सुरक्षित नेपाल भन्ने छ। यहाँको अभियानमा साथ दिनुहोला भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
जय नेपाल। सरलाई धेरै धेरै धन्यवाद। सरलाई टाइम छ भने 5 मिनट जति बसिदिनु होला कृपया। रमेश खरेल सर आइपुग्नु भएको छ, उहाँ सरलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो एउटा निडर लिडर हुनुहुन्छ।